धेरै खुसी छु है। यो मेरो यो यतिको लेभलको फिजिक हुनु र मैले आज यो ट्रफीको जुन मैले यो टाइटल पाएको छु है, यो सबै गर्दा चाहिँ मेरो ट्रेनर रस ब्रदर होइन, जनक शर्मा है, उहाँको आशीर्वादले सपोर्टले हेल्पले गर्दाखेरि हो। यो बिना, उहाँ बिना चाहिँ हुन्थेन यो मेरो यो यतिको लेभलमा म पुग्थेन उहाँ बिना चाहिँ है। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो टिम चाहिँ 13को मेम्बरहरू जतिजना हुन्छ है, दाजुभाइहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो है, मलाई धेरै पुस गर्नुभयो। मैले खास जिम चाहिँ मैले बडी बिल्डिङ फिल्डमा जान्छु भनेर सोचेर चाहिँ म जिम जोइन गरेको होइन। मलाई त्यत्तिकै अब बडी फिट हुनु मन थियो है। त्यत्तिकै अब गर्दा गर्दै अलिकति फिजिक देखेर मेरो जनक शर्मा हुनुहुन्छ त्यो मेरो गुरु चाहिँ है, उहाँले नै अर्को नेक्स्ट एमेच्योर खेल्नुपर्छ भन्नुभयो। त्यहाँबाट जिमको दाजुभाइ साथीहरूले पनि भन्नुभयो खेल्नुपर्छ, राम्रो भएको छ भनेर। अन्त त्यसैले एकपल्ट ट्राई गर्छु भनेर पनि प्रेपमा बसेँ है। म तर प्रेपमा बसेको चाहिँ लगभग 10 महिना भयो। मार्चमा हुन्छ भनेर चाहिँ नोभेम्बरदेखि बसेको थिएँ। ठिकै डेट तङ्गिँदै तङ्गिँदै अहिले आज जुलाईमा भयो। तर 10 महिना यत्रो स्ट्रगल गरेको रिजल्ट चाहिँ राम्रो आयो है। यो सबै चाहिँ उहाँले गर्दा हुनुहुन्छ है। उहाँ नभएको भए चाहिँ कहिले पनि यो हुन्थेन, म पाउँथेन, यतिको लेभलमा म पुग्थेन पनि है। जिम जानुहोस् है, जिम जानुहोस्, मजाले फिटनेसपट्टि गर्नुहोस्। अब तपाईँहरू बडी बिल्डिङपट्टि फिल्डमा जानु छ भने चाहिँ अलिकति फाइनेन्सियल अलिकति हुनैपर्छ है। यो लाइनमा जानु छ भने चाहिँ तपाईँलाई, अरू फिटनेसको लागि मात्रै छ भने तपाईँलाई त्यसो परेन। यो लाइनमा तपाईँहरू पस्नुहुन्छ भने चाहिँ फाइनेन्सियल सपोर्ट राम्रो छैन भने चाहिँ नपस्दा हुन्छ है यो बडी बिल्डिङ फिल्डमा। अन्त फिटनेसको लागि हो भने त जानुहोस्, जिम जानुहोस्, फिट बस्नुहोस् है, मजाले जिम आउनुहोस्। फ्यामिलीलाई त अब अभियसली अब मलाई सपोर्टै गर्नुभयो जहिले पनि है। म यो गर्छु त्यो गर्छु भनेर नाइ भन्नु भएन। ल जे गर्छस् गर, तेरो खुसीले गर भन्नुभयो है। अन्त फ्यामिलीलाई त्यही धन्यवाद दिन चाहन्छु।